नमस्कार। आज 2025 जुलाई महिनाको 2 तारिक बजार आज 34.42 अर्थात् 1.29% बढेको छ र बजार केही दिनदेखि तेजिलो रफ्तारमा छ र त्यो रफ्तार आज पनि कायमै रह्यो। अब यो पनि वृद्धिपछि चाहिँ अब बजार उकालोतिर लागेको हो त, यो साइडवेज जुन एउटा चरणमा थियो बजार विगत एक वर्षदेखि, त्यसको ब्रेकआउट हुने चान्सेस छ कि छैन त, यो कुरामा अलिकति बढी एनालिसिस गर्दा ध्यान दिनुपर्ने देखिन्छ अहिले। अनि बजार धेरै समय घटेर या भनौँ नबढेर बजार बढ्दै गर्दाखेरि चाहिँ अब के किन्ने होला, कुन सेक्टरले यो उकालो यात्रालाई लिड गर्ला भन्ने कुरा त हामीले ख्याल गर्नु पर्यो नि त। त्यही भएर स्पेसल्ली बाइङ गर्ने प्लान गरिराख्नु भएको साथीहरूको पर्सपेक्टिभबाट कुन सेक्टरमा आँखा लाउँदा हुन्छ भन्ने कुराको पनि सामान्य एनालिसिस गर्नेछु आजको भिडियोमा। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा यहाँहरू समक्ष आजको डेली एक्टिभिटिज नै निहालौँ। 9 अर्बको आज कारोबार भएको देखिन्छ। 3 करोड कित्ताको आज कारोबार भएको छ। आजको इन्ट्राडे निकै राम्रो छ। बजार ओपन भयो, सामान्य गिर्ने प्रयास गर्यो, तथापि त्यति धेरै गिर्न पाएन। बजार हायर हाई हायर लोमै आजको बजार अन्त्य भयो। भनेपछि बजारमा लगानीकर्ताहरूले किन्न स्टार्ट मात्रै गरेनन्, किन्दा किन्दै बजारको समेत अन्त्य भयो। किन्नको लागि बजारको टाइमिङ पनि कम भएको जस्तो देखिन्छ। एकचोटि चाहिँ अलिकति मेजर सप्लाई आउन खोजेको थियो, 2688बाट बजार झरेर 2675सम्म झऱ्यो, तर त्यसलाई डाइजेस्ट गर्दै बजार माथि गएको छ। र यो विगतको जुन यो साइडवेजको पनि गिरावटमा देखिएको क्यारेक्टर भन्दा चाहिँ फरक थियो आजको सिनारियो। बजारले क्यारेक्टर चेन्ज गरेको कुरा प्रष्ट देख्न सकिन्छ। सेक्टर वाइज तपाईँ हेर्नुहुन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्क 2.31ले बढेको छ। 2% भन्दा बढीले लाइफ इन्सुरेन्स पनि बढेको छ 2.83। त्यस्तै नन लाइफमा पनि 2% भन्दा बढीको वृद्धि छ। त्योभन्दा बाहेक अन्य सेक्टर पनि बुलिस नै छन्। आजको वृद्धिमा आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिएको छ भन्न चाहिँ सकिन्छ। 182वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 65वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरतिर हेर्नुहुन्छ भने GRDBL, KKSC, NICL अनि GLBSL र सिन्धु। टप लुजर्समा हेर्नुहुन्छ भने यो ICFC को डिभेन्चर, त्यस्तै विन नेपाल लघुवित्त, UPCL, C30MF र अभियान देखिन्छ। NRN, साहस, SAPDBL अनि यो लक्ष्मी सनराइजको प्रमोटर सेयर, त्यस्तै BPCL चाहिँ टर्नओभर धेरै छ। 89,000 ट्रान्जेक्सन भयो, 317वटा स्क्रिप्टको कारोबार भएको छ। 44 खर्ब 89 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। यो आजको बजारको क्रियाकलाप भयो। के भयो त बजारमा भन्ने कुरा। अब लागौँ टेक्निकलको पाटोतिर। क्यान्डल हेर्न सक्नुहुन्छ, सामान्य लोवरतिर सामान्य धागो छ, तथापि माथितिर खासै धागो छैन। मोरुबोजु साइकोलोजीको क्यान्डल बनेको छ, बुलिस क्यान्डल हो। लगानीकर्ताको मेन्टालिटी बुलिसतिर अलिकति क्लियर हुँदै गएको हो कि भन्ने कुरा चाहिँ यसले सङ्केत गर्छ। तलबाट भोल्युमले पनि साथ दिन स्टार्ट गरेको देख्न सकिन्छ। भोल्युमले त इभन यो गिरावटमा पनि भोल्युम त राम्रो आइराखेकै थियो। तसर्थ आजको वृद्धिलाई भोल्युमको पनि कन्फर्मेसन छ भन्न चाहिँ सकिन्छ। अब एभरेज भोल्युम कुन लेभलमा छ, एकचोटि यो एभरेज भोल्युमको लाइन पनि हेरौँ। आजको बजारपछि बजारको एभरेज भोल्युम जुन रिसेन्ट टाइममा देखिँदै आएको थियो 8.81, जुन 20 डेजको मुभिङ एभरेज हो, त्यो बिट भएको छ। अब 20 दिनको भोल्युम बिट भयो भने यता माथिबाट चाहिँ बिट भयो कि छैन त मुभिङ एभरेज चाहिँ, त्यो पनि हामीले एकचोटि हेरौँ। भोल्युम र प्राइस बिचमा चाहिँ कोरिलेसन छ कि छैन भन्ने कुरा यसले बताउँछ। त्यो कुरामा पनि एउटा कोरिलेसन देखियो। तसर्थ बजारको अपट्रेन्डलाई भोल्युमको साथ छ। यो क्यान्डल र भोल्युमको एनालिसिसमा यति भन्न सकियो। अब अहिलेको वृद्धि कहाँबाट भएको छ भन्ने कुराले पनि अर्थ लाग्छ। अहिलेको वृद्धि महत्त्वपूर्ण सपोर्ट जोन 2580बाट भएको देखिन्छ। 2580 को लेभल एकचोटि टेस्ट गरेको छ, जुन विगतमा पनि टेस्ट गर्दै त्यो टेस्ट सफल हुँदै गरेको इतिहासलाई रिपिट गरेको छ। अर्थात् लगानीकर्ताहरूमाझ एउटा भरोसाको बिन्दु 2580 को रूपमा चाहिँ रहेको देख्न सकिन्छ। अब अघिल्लो हाई ब्रेक गरेको छ बजारले आज। अघिल्लो हाई भनेर अहिले मैले 2675 को लेभललाई मानेको छु। तसर्थ यो 100 अङ्कको जुन पर्ख हेर जाउको करिडोरमा जुन बाइङ गर्ने प्लान भएको साथीहरूको पर्खिने समय चाहिँ इभन आजबाट डेली टाइम फ्रेममा पनि सकियो। आवरली टाइम फ्रेममा त केही दिन अगाडिदेखि नै बाइङको कन्फर्मेसन चाहिँ हामीले देखेको हो, बटम लगाएको र एउटा हाई त्यहाँ बनाएको देखिन्थ्यो। भनेपछि डेली टाइम फ्रेममा पनि आजबाट चाहिँ एउटा कन्फर्मेसन आएको छ। योभन्दा माथि महत्त्वपूर्ण सप्लाई जोनहरू हेर्न सक्नुहुन्छ। 2800 को लेभल चाहिँ यो इन्टायर साइडवेजको करिडोर हो, एउटा रेसिस्टेन्स लेभल हो। तसर्थ यो रेसिस्टेन्सको सर्लक्क ब्रेकआउट पछि अबको टार्गेट 2800 को ब्रेक हो। अब त्योभन्दा बिचमा पनि एउटा सप्लाई त आउन सक्ला, तर त्यो चाहिँ सामान्य गिरावटमै टर्न सक्छ मेरो बुझाइमा। किनभने जब बजारले लोलाई रेस्पेक्ट गर्दै अघिल्लो हाई ब्रेक गर्छ, त्यो गिरावट भनेको चाहिँ रिटेस्ट गर्न मात्रै आउने हो के। रिटेस्ट गर्न आउने भएको हुनाले यो अब भोलि केही हदसम्म माथि बजार गएर रिटेस्ट गर्न एकचोटि 2671सम्म देखिन सक्ला हैन। अबको बुलिसको च्यालेन्ज भनेको चाहिँ 2800 को बिन्दु देखिन्छ है। यो पछि अब प्राइस एक्सनको अन्य पाटाहरू पनि हेरौँ। डो थ्योरी अनुसार एउटा आइआरआई बनेको छ डेली टाइम फ्रेममा, राम्रो कुरा हो। अनि महत्त्वपूर्ण सपोर्ट जोनको बिचमा आइराख्दा बजारले पोजिटिभ रियाक्सन दिएको छ। साइडवेजको बिचमा जुन एरिया अफ भ्यालुको एङ्गलबाट हामीले बायरहरूले यो एरियामा किनेर 2800 को एरियातिर बेच्न सक्ने जुन एउटा सर्ट टर्म प्रोबाबिलिटीको गेम छ, त्यसमा बायरहरूको डिसिजन सही भएको छ। अब सप्लाईको जोनमा त्यो एउटा प्रोफिट बुकिङ हुन्छ। सप्लाईको जोन भनेको आज नै थियो एउटा सामान्य सप्लाई जोन, जसलाई बिट गर्दै बजार माथि गएको देख्न सकिन्छ। त्यो सप्लाई भनेको चाहिँ यहीँ देख्न सक्नुहुन्छ, 2688बाट सप्लाई आएको हो, तर त्यसलाई बिट गर्दै बजारले 94 पोइन्टसम्म पुग्यो, 2694सम्म पुग्यो। त्यही भएर मैले बजारमा देखेको उयो च्यालेन्ज छ नि, यो एरियामा, सरी योभन्दा मुनि यो एरियामा देखेको च्यालेन्ज चाहिँ यहाँबाट करिब करिब 2 बजेबाट डाइजेस्ट भएको को रूपमा मैले लिएको छु। अब बजारले अहिले देखाएको एक्सन चाहिँ मेरो साइडबाट चाहिँ है, मैले यहाँहरू समक्ष रेगुलर पनि भिडियो हालिराखे नै छु। मैले यहाँ 2 दिन यो धागावाला क्यान्डलसम्म चाहिँ मैले एनालिसिस गरेँ, त्यसपछि 2 दिन आफ्नै कारणले हाल्न पाएन। यो मेरो लागि चाहिँ अपेक्षित नै थियो कि, किनभने एक त बजार गिरावट सपोर्टको नजिक अनि चारवटा लगातार धागावाला क्यान्डल, काहीँ डोजी, काहीँ इन्भर्टेड ह्यामर, काहीँ ह्यामर होइन, बजारमा कहीँ न कहीँ अब वृद्धिलाई निम्ता छ भनेपछि त्यो वृद्धिको निम्तालाई बजारले स्वीकार पनि गर्यो। अब 2800 को बिन्दु या भनौँ त्योभन्दा भोलिदेखि कुनै एउटा प्रोफिट बुक सुरु हुने त्यो प्रोबाबिलिटी चाहिँ छ कि छैन भन्ने कुरा सर्ट टर्ममा त ती कुराहरू भइरहेको छ, तर मैले बजारमा एउटा लामो टाइम फ्रेममा बजारको करिडोर हेर्दै गर्दाखेरि चाहिँ मैले अहिलेको बजारमा यो गिरावट भए तापनि 1800 देखि 2200 को बिचमा किन्न छुटेकाहरूलाई अवसरभन्दा बाहेक मैले फरक तरिकाले मैले बजार एनालिसिस गरेका छैन। र भोलिका दिनमा मन्थली टाइम फ्रेममा आरएसआई 80, 90, 94, 100 को निकट पुग्यो भने त त्यही अनुसारको नेगेटिभ पनि एनालिसिस गरौँला। अहिले एमएसिडीमा पनि यो सेल सिग्नल जस्तो देखिन्छ, तर यसले हुकको रूपमा रूपान्तरण हुने यो सिग्नल त्यो सम्भावना छ, जो आजबाट त प्राइस एक्सनमा पनि त्यो देखिन थाल्यो। र तपाईँलाई योभन्दा अगाडि यो 4-5 दिनदेखि यही अब टिटिएमवाला विकको कुरा गर्नुहुन्छ भने यो बढेको कुरामा मैले ज्यादा फोकस गरेको छुइनँ। 2580लाई बजारले रेस्पेक्ट गरेको कुरादेखि चाहिँ म एकदमै उत्साहित छु, किनभने मलाई पनि अब होइन बजारले त लोवर लो नै बन्छ कि क्या हो, होइन हाईहरू पनि तल तल गइराख्या त्यो देखिन्थ्यो। अब भने 2580लाई तोडिने डर चाहिँ पोस्टपोन भएको चाहिँ छ। यो 5 दिन बजार बढ्यो, अब बाई कन्फर्मेसन, अब हामीले गिरावट सकिएर जाने बुलिसतिर नै हो, त्यस्ता कुरा गर्नुभन्दा बजारको एउटा ठुलो एउटा खड्को भन्छ नि हाम्रो भाषामा, त्यो खड्कोको लेभल चाहिँ ब्रेक गरेन, त्यो एउटा रेस्पेक्ट गर्न लायकको कुरा हो यो वृद्धिको बिचमा, मलाई त्यस्तो लाग्छ। अब यो फ्ल्याग प्याटर्नको अर्थ के हो भन्नुहुन्छ भने मैले यो गिरावटलाई बियरिस मानेको छुइनँ, किनकि बियरिस भनेको बुल पछि आउने हो, बियरिस पछि बियरिसको एनालिसिस गर्ने होइन, कोरा प्रिन्सिपल यही नै हो। अब यदि बियरिस भएको भए यति राम्रो मन्थलीमा डोजी बन्दा यसरी बजार सस्टेन हुँदै हुँदैन कि। अब ठुलालाई पुग्ने भोल्युम त यहाँ आएको छैन नि, त यहाँ आएको छ के, त यो एकुमुलेसन हो के, यो फ्ल्याग प्याटर्न एकुमुलेसन हो। सर्ट टर्मको लागि पनि अहिले एकुमुलेसन छ र लङ टर्मको लागि पनि एकुमुलेसन छ। यो मैले लगातारै एनालिसिस गरिराखेको छु, हेरौँ के हुन्छ होइन। अझै पनि अब सप्लाई जोनतिर एकदमै स्ट्रङ डोजी क्यान्डलहरू बन्यो भने सर्ट टर्म ट्रेडरहरूले प्रोफिट बुक गर्ने, अनि त्यसपछि अर्को एउटा रिट्रेसमेन्ट कुर्ने त्यो प्राइसले नै देखायो भने हामी त्यही अनुसारको एनालिसिस गर्छौँ होइन। लङ टर्म होराइजन हो भने त फ्ल्याग प्याटर्नमा त्यो पनि फ्ल्यागको पनि तल्लो भागमा यदि बेच्ने डिसिजन लियो भने साना स्विङमा त फाइदा होला, तर ठुलो स्विङ छुट्न सक्छ। यो कुराप्रति मैले फेरि पनि यहाँहरूलाई सचेत गराएँ है त। अब आजको भिडियोमा मैले केही वृद्धिको मोमेन्टम भएको हुनाले अहिलेको लागि कुन सेक्टरमा आँखा लगाउँदा हुन्छ भन्ने कुराको पनि थोरै एनालिसिस गरेको छु। मैले पछिल्लो 5 दिनको डाटा लिएको छु। यो मैले 5 दिनको डाटा चाहिँ किन लिएको भन्दा पछिल्लो 5 दिन त हो नि बजार बढेको होइन, त्यो भएको हुनाले यो 5 दिनमा कुन सेक्टर चलायमान भएको छ, कुन सेक्टर चलायमान भएको छैन भन्ने कुरा स्टडी गर्ने हो। मैले यो प्लस चिन्हको प्रयोग गरेको छु, यो कम्पेयर अर एड सिम्बोलको फङ्सन हो। यसमा मैले जुन कालो अलिकति मोटो भनेको हाम्रो नेप्से बेन्चमार्क इन्डेक्स हो। अब कुनले अन्डर पर्फर्म गरिरहेछ र कुनले राम्रो पर्फर्म गरिरहेछ भन्ने कुरा यहाँ म देखाउँछु। पहिला यो ट्याबमा चाहिँ मैले बिएफआईहरूको एनालिसिस गरेको छु। बिएफआई भनेको चाहिँ अब चारवटा सेक्टरको कम्पेरिजन मात्रै छ होइन। तपाईँले फाइनेन्सलाई अहिले नम्बर 1 चोइसमा नराख्दा हुन्छ ट्रेडको लागि स्पेसल्ली। 5 दिनको डाटा ल्याएको छु, एकदमै छोटो टाइम फ्रेमको मात्रै एनालिसिस हो यो। नम्बर 1मा डेभलपमेन्ट ब्याङ्क, नम्बर 2मा माइक्रो फाइनेन्स र थर्ड नम्बरमा मात्रै कमर्सियल ब्याङ्कलाई वाच लिस्टमा राख्दा तपाईँलाई सर्ट टर्म जर्नी तपाईँको राम्रो हुन्छ। त्यस्तै अरू मैले लाइफ इन्सुरेन्स, नन लाइफ र हाइड्रोलाई पनि इन्क्लुड गरेर हेर्दाखेरि चाहिँ अहिलेलाई हाइड्रो पनि अन्डर पर्फर्म नै गरिरहेछ यो 5 दिनको डाटा अनुसार, तर लाइफ 5% र नन लाइफ 4%, लाइफ र नन लाइफलाई प्रायोरिटी राख्न पर्ने जस्तो यहाँ यो डाटाले देखाउँछ। अब योभन्दा बाहेक तपाईँ अरू तरिकाले पनि हेर्न सक्नुहुन्छ डाटालाई होइन। अब यसलाई मैले क्लियर गर्छु, नेप्से मात्रै छ, बाँकी तपाईँले अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ होइन, सरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, त्यस्तै इन्भेस्टमेन्ट अनि होटेल होइन, यी सेक्टरलाई पनि तपाईँले वाच गर्न लाग्नुभयो भने अझै पनि सेक्टरमा हेर्नुहुन्छ भने यी सबै सेक्टर यहाँ जुन लिस्टमा मैले राखेको छु तिनीहरूले नेप्सेको तुलनामा अन्डर पर्फर्म नै गरिरहेछ। एउटा सेक्टर छ, यो कुन सेक्टर भयो? इन्भेस्टमेन्ट सेक्टर, यो चाहिँ नेप्से सँगसँगै बग्या सेक्टर हो। भनेपछि कुनलाई चाहिँ वाच गर्दा हुन्छ भन्ने कुरा तपाईँले हेर्नुभयो नि होइन। अब पछिल्लो एक महिनाको रेकर्डमा पनि हाइड्रो, माइक्रो र डेभलपमेन्ट ब्याङ्क लिस्टमा देखिन्छ, तर एक महिनादेखिको भन्दा पछिल्लो 5 दिनको लेटेस्ट ट्रेन्ड भएको हुनाले यो हाइड्रो पछिल्लो 5 दिनको चाहिँ तल गएको छ, तर मिडियम टर्म हेर्ने हो भने हाइड्रोमा पनि ठिक छ। बिचमा यो टेक एन्ड पेले एकदमै चरम विवादको रूप लियो नि त, त्यसले गर्दा हाइड्रोमा मोमेन्टम लुज भएको हो के है। ल यति कुराहरू मैले गरेँ। अब फ्लोर सिट एनालिसिस एकचोटि गर्छु कि ब्रोकर हाउसमा के घटना घट्यो त आज। ठुला ब्रोकरहरूमा किन्नेतिर ध्यान गयो कि बेच्नेतिर ध्यान गयो त भन्ने कुरा। 58बाट सेलिङ ज्यादा छ, 49बाट बाइङ ज्यादा छ, दुईटा ब्रोकर 34 र 42बाट चाहिँ के छ त सेलिङ ज्यादा छ, अनि 45बाट फेरि बाइङ ज्यादा छ। पाँचवटा ब्रोकर हाउसमध्ये तिनवटाबाट सेलिङ ज्यादा छ र दुईटाबाट मात्रै बाइङ ज्यादा छ। यसको अर्थ भोलिका दिनमा कुनै धागावाला क्यान्डल, सुटिङ स्टार या कुनै नेगेटिभ सिग्नल क्यान्डलले दियो भने सर्ट टर्मको लागि प्रोफिट बुक हुन पनि सक्ला। त्यो कुरा भोलि प्राइसले जे देखाउँछ त्यही कुरा हामीले गर्ने हो। तर लङ टर्मको एनालिसिस कुनै चेन्ज भएको छैन। सर्ट टर्मको एनालिसिस हरेक दिन प्राइसको मोमेन्टम चेन्ज भए अनुसार हुन्छ। मेरो बुझाइमा एउटा आजको रेसिस्टेन्स सफलतापूर्वक माथि गएको छ। यदि यो ब्रेकआउट फेक हो भने नि, यदि यो ब्रेक हुन त भोल्युमले साथ दिएको छ, फेक हो भने तपाईँको बजारले कपाल अफ हायर हाई बनाउँदैन अनि रिटेस्टभन्दा बढी तल जाँदैन। 2676लाई रेस्पेक्ट गर्यो, घट्यो भने पनि 2676सम्म मात्रै झऱ्यो भने त्यो रिटेस्ट हुन्छ। त्योभन्दा तल झरेर यदि क्लोजिङ दियो भने त्यही अनुसारको हाम्रो डेली टाइम फ्रेममा एनालिसिस गर्नुपर्ने हुन्छ है त। अब बजारलाई प्रभावित पार्ने अहिले त्यस्तो केही घटनाक्रमहरू छैन होइन। अब यो फोर्थ क्वार्टरको रिपोर्टहरू अनि त्यसपछि अर्को आसन्न मौद्रिक नीति, यी कुराहरू अहिले डिस्कस गर्न नगरौँ। यो महिना भनेको लङ टर्म इन्भेस्टरहरूले इन्भेस्ट गर्ने बेला हो, त्यो भएर पनि बजार घट्ने भन्दा माथितिर नै जाने सम्भावना हुन्छ। जुलाई महिनाको रेकर्ड हेर्नुहुन्छ भने धेरै जस्तो घट्या पनि देखिँदैन विगतमा पनि, किनकि यो बेला भनेकै बिउ रोप्ने यसै पनि असार, कृषिको हिसाबले पनि असार र डिभिडेन्डको हिसाबले पनि असारै हो कि। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।